हेलो there, आज फाइनली मङ्सिरको 8 गते सिटिइभिटी अर्थात् प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले प्रमाणपत्र तह नर्सिङ कार्यक्रमको वर्गीकृत अथवा निशुल्क छात्रवृत्तिको चाहिँ सूचना प्रकाशित गरेको छ, जसमा चाहिँ के भनेको छ भन्दाखेरि स्वीकृत प्राप्त आङ्गिक साझेदारी तथा निजी शिक्षण संस्थाहरूमा चाहिँ हामीहरूले मङ्सिर 28 गते मङ्गलबारभित्र फर्म चाहिँ बुझाइसक्नु पर्ने छ भनेको छ। र हामीहरूले फर्म बुझाउँदाखेरि चाहिँ कुनै एक प्रदेशमा मात्रै फर्म भर्न पाइनेछ। एकभन्दा बढी प्रदेशमा आवेदन फर्म भर्यो भने चाहिँ के हुन्छ त, हाम्रो फर्म चाहिँ रद्द हुन्छ पनि भनेको छ है त। अरू के के इन्फर्मेसन दिएको छ, let's see. फर्स्टमा छ वर्गीकृत निशुल्क छात्रवृत्ति सम्बन्धी जानकारी। यसमा चाहिँ कतिजनाले निशुल्क पढ्न पाउनुहुन्छ भन्ने हो। 20 स्वीकृत कोटाको प्रत्येक शैक्षिक कार्यक्रममा एकजना र 40 स्वीकृत कोटाको प्रत्येक शैक्षिक कार्यक्रममा तीनजनाले निशुल्क पढ्न पाउनुहुन्छ। ओभरअलमा नर्सिङमा 125 जनाको कोटा रहेको छ र यो निशुल्क छात्रवृत्तिको कोटा चाहिँ दुई समूहमा विभाजन गरिएको छ। एउटा भनेको साधारण समूह, अर्को भनेको लक्षित वर्ग समूह। साधारण समूहमा को को पढ्नुहुन्छ त? नेपालको सरकारी वा सामुदायिक विद्यालयबाट प्रवेशिका परीक्षा एसईई परिषदबाट सम्बन्धन प्राप्त सामुदायिक विद्यालयबाट प्राविधिक एसएलसी प्री डिप्लोमा परिषद तथा त्रिभुवन विश्वविद्यालयको आङ्गिक शिक्षण संस्थाबाट प्राविधिक एसएलसी परीक्षा वा सो सरह उत्तीर्ण योग्यता पुगेका नेपाली नागरिकहरू पढ्नुहुन्छ भने लक्षित वर्ग समूहमा यो साथै लक्षित वर्गमा को को पढ्नुहुन्छ उहाँहरूको लागि चाहिँ कोटा छुट र लक्षित वर्गमा चाहिँ को को पढ्नुहुन्छ त, जस्तै कि अपाङ्ग, पूर्व कमैया, हलिया, पिछडिएको दुर्गम क्षेत्र, दलित, आदिवासी जनजाति, महिला, आर्थिक वा सामाजिक रूपमा विपन्न, उहाँहरूको लागि चाहिँ आरक्षित प्रतिशत छुट्याएको हुन्छ र त्यही अनुसार चाहिँ लक्षित वर्गमा सिलेक्सन हुन्छ। अर्को भनेको प्रमाणपत्र तह नर्सिङ पढ्नको लागि हामीहरूलाई चाहिने न्यूनतम शैक्षिक योग्यता कति हो त? अक्षराङ्कन पद्धति लागू हुनु पूर्वको हकमा हो भने अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषय लिई एसएलसी वा सो सरहको परीक्षा कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण वा कुल प्राप्ताङ्क 45% अङ्क प्राप्त वा एसएलसी उत्तीर्ण भई परिषद वा त्रिभुवन विश्वविद्यालयबाट यस बमोजिम सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसीको कुल पर्सेन्टेज चाहिँ 68.33 र 66.67 आएको हुनुपर्छ। त्यस्तै यदि जिपिए सिस्टम हो भने अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषयमा न्यूनतम सी ग्रेड प्राप्त गरी ओभरअलमा चाहिँ न्यूनतम 2 आएको हुनुपर्छ। फर्म भर्न चाहिने डकुमेन्ट्सहरू भनेको के के हो त? फर्स्टमा भनेको नेपाली नागरिक हो भने प्रमाणित हुने नागरिकता वा नाबालिग वा जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि, सरकारी वा सामुदायिक विद्यालय परिषद र त्रिभुवन विश्वविद्यालयको आङ्गिक शिक्षण संस्था हो भने क्रमशः सम्बन्धित जिल्लाको जिल्ला शिक्षा सामान्य एकाइ वा सम्बन्धित विद्यालय परिषद शिक्षालय र त्रिभुवन विश्वविद्यालयले प्रमाणित गरेको पत्रको प्रतिलिपि। अनि लक्षित वर्ग सम्बन्धित हो भने जिल्ला प्रशासन कार्यालय, पालिका कार्यालयहरूबाट प्रमाणित गरिएको प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचिएको पासपोर्ट साइज 35 बाई 45 एमएमको रङ्गीन फोटो, न्यूनतम शैक्षिक योग्यता वा सो सरहको शैक्षिक प्रमाणपत्र र कक्षा 8को जिल्ला पालिका स्तरीय परीक्षाको लब्धाङ्क पत्रको प्रतिलिपि, प्रा एसएलसीको हकमा एसईई, एसएलसी र प्रा एसएलसीको प्रमाणपत्रको प्रतिलिपि। अनि अर्को भनेको 2077 सालमा एसईई उत्तीर्ण गरेका आवेदकको हकमा विद्यालयको चारित्रिक प्रमाणपत्र वा एसईईको प्रवेश पत्रको प्रतिलिपि चाहिन्छ। साथै फारम साथ पेश गर्नुपर्ने प्रमाणपत्रहरू आवेदक स्वयंले प्रमाणित गरी सूची बनाई पेश गर्नुपर्नेछ। यदि उल्लेख गरेको डकुमेन्ट्सहरू चाहिँ बुझाएन भने आवेदकहरूको फर्म चाहिँ रद्द हुन्छ। अनि अर्को भनेको चाहिँ दुवै लक्षित वर्ग र समूहको लागि एउटै आवेदन फर्म भएको भएर आफैले नै कुन वर्गमा पर्ने हो सोही बेहोरा जनाउनु पर्नेछ। अर्को भनेको अनलाइन फी भनेको चाहिँ रुपिस 600 हो। यो फर्म चाहिँ हामीहरूले मङ्सिर 12 गतेदेखि मङ्सिर 28 गतेसम्म भर्न पाउँछौँ। निःशुल्क छात्रवृत्तिको आवेदन फर्म चाहिँ स्वयंले अनलाइन एप्लिकेसन फर्मबाट चाहिँ भरेर बुझाउनु पर्ने हुन्छ र स्पष्ट रूपमा कुन प्रदेशमा र कुन कार्यक्रम चाहिँ पढ्न चाहेको, अध्ययन गर्न चाहेको त्यो कुरा चाहिँ स्पष्ट खुलाउनु पर्ने हुन्छ। अनि यसमा चाहिँ हामीहरूले डाइरेक्ट अनलाइनबाट पे गर्न सक्छौँ। अर्को मेन कुरा भनेको चाहिँ अब यसमा भनेको अनुसार चाहिँ हामीहरूले आवश्यक कागजातहरू चाहिँ जेपिजी फर्मेटमा स्क्यान गरी उनीहरूले भनेकै साइजमा चाहिँ अपलोड गर्नुपर्नेछ र त्यो अनुसार तोकिए अनुसारको शुल्क, फोटो र कागजात समावेश नभएका आवेदन फर्महरू चाहिँ स्वतः रद्द हुनेछ।
अब सेलेक्सन चाहिँ कसरी हुन्छ त? सूचनामा तोकिएको समयभित्र हितपूर्वक अनलाइन आवेदन फारम भरेका आवेदकहरूलाई मात्रै छनौट प्रक्रियामा चाहिँ समावेश गरिनेछ। यसमा चाहिँ प्रवेशिका परीक्षा वा एसईई प्राप्त गरेको प्राप्ताङ्कलाई 60% अङ्कभार प्रदान गर्ने, कक्षा 8को जिल्ला पालिका स्तरीय परीक्षाको लब्धाङ्क पत्रमा प्राप्त गरेको प्राप्ताङ्कलाई 40% अङ्कभार प्रदान गर्ने, प्रा एसएलसीको हकमा प्रा एसएलसीमा प्राप्त गरेको प्राप्ताङ्कलाई 60% अङ्कभार र एसईई एसएलसी टेस्टमा प्राप्त गरेको प्राप्ताङ्कलाई 40% अङ्कभार प्रदान गर्ने। यसरी गरेको अङ्कभारलाई चाहिँ दुइटैलाई जोडेर जसको म्याक्सिमम नम्बर आउँछ उसलाई चाहिँ सेलेक्सन गरिन्छ। जस्तै इक्जाम्पलको लागि चाहिँ यहाँ के दिएको छ त, कुनै विद्यार्थीले एसईईमा जिपिए 3.85 ल्याउनु भयो र कक्षा 8मा चाहिँ जिपिए 3.5 ल्याउनु भयो भने उसको कति आउँछ त टोटल मार्क्स? एसईईको प्राप्ताङ्क निकाल्ने तरिका भनेको चाहिँ जिपिए इन्टु 23.75 हो, जुन भनेको कति हुन्छ त 91.44 आउँछ र त्यसलाई 60मा लाँदाखेरि 54.86 हुन्छ। त्यस्तै कक्षा 8को प्राप्ताङ्क निकाल्ने तरिका भनेको पनि GPA into 23.75, that is 3.5 आएको छ उसको भनेपछि 3.5 इन्टु 23.75 जति आउँछ त्यसलाई 40मा लानु पर्यो, that is 33.25 आउँछ र यो दुइटै जोड्दाखेरि उसको कति आउँछ त 88.11 आउँछ र यो अनुसार चाहिँ सबैको मार्क्स निकाल्छ र जसको हाइएस्ट आउँछ उसको सेलेक्सन हुन्छ। र लास्टमा अन्य जानकारी भनेर चाहिँ के के दिएको छ त, छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीले प्रचलित कानुनले दण्डनीय काम गरेको ठहर भएमा छात्रवृत्तिको सुविधा स्वतः खारेज हुनेछ। छात्रवृत्तिको योग्यता क्रम सूचीमा रहेका विद्यार्थी पूर्ण शुल्कीय कोटामा भर्ना भई रजिस्ट्रेसन कायम भए पश्चात छात्रवृत्ति कोटा रिक्त रहे तापनि छात्रवृत्तिमा स्थानान्तरण गरिने छैन। बसाइसराई गरेको आवेदकको हकमा आवेदन फारम भर्ने सूचना प्रकाशित भएको मितिले कम्तीमा 6 महिना अगाडि बसाइसराई भएको कागजात सम्बन्धित पालिकाबाट प्रमाणित भएको हुनुपर्नेछ। यस छात्रवृत्ति कार्यक्रममा निर्देशिका बमोजिम योग्यता पूरा गरेका विद्यार्थीहरूले आफूलाई अध्ययन गर्न पाएक पर्ने जुनसुकै प्रदेशबाट आवेदन फारम भर्न सक्नेछन्, तर छात्रवृत्ति छनौट आवेदन फारम भरेका प्रादेशिक स्तरमा प्रतिस्पर्धाद्वारा योग्यता क्रमअनुसार हुनेछ। अब यसको सबै डिटेलमा चाहिँ एकचोटि म सबैजनालाई रिक्वेस्ट गर्छु, सिटिइभिटीकै साइटबाट आफूले पनि राम्रोसँग पढ्नुहोला। त्यसको साइट भनेको चाहिँ www.ctevtexam.org.np हो। सो आजको लागि यति नै थियो। Thank you.